नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। 8% को आर्थिक वृद्धि हासिल गरेरै छाड्ने अर्थमन्त्रीको दावी। कृषि, उद्योग र सेवा क्षेत्रमा लगानी आकर्षित गरिने। आगामी आर्थिक वर्षको बजेट महत्वाकांक्षी भएको अर्थविदहरूको भनाई। 8% आर्थिक वृद्धि हासिल हुन नसक्ने। बहुचर्चित पश्चिम सेती आयोजना स्वदेशी लगानीमै बनाइने थ्री गर्जेससँगको सम्झौता तोडियो। केरुङ काठमाडौँ रेल मार्गका लागि चिनिया टोलीद्वारा स्थलगत अध्ययन प्रतिवेदनपछि सम्झौता र निर्माण कार्य अघि बढाइने। र शेयर बजारमा परिसूचक नेप्से फेरि घट्यो। बजेट पछि पनि बजार सकारात्मक बन्न सकेन। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा। अर्थविद प्राध्यापक डाक्टर गोविन्द पोखरेलले बजेट देशको आवश्यकता अनुसार नआएको बताएका छन्। बजेटका विषयमा बुधबार कंग्रेस संसदीय दलको बैठकमा सुझाव दिँदै पोखरेलले नीतिगत सुधार, क्षमता अभिवृद्धि र प्रशासनिक सुधारमा बजेटले महत्व नदिएको बताएका हुन्। उनले बजेटले निजी क्षेत्रको सहभागिता जुटाउन सक्ने आधार नदेखाएको भन्दै निजी क्षेत्रको सहभागिता बिना विकास सम्भव नभएको बताए।
हाम्रो नीतिगत सुधार र क्षमता अभिवृद्धि गर्नुपर्ने थियो। हाम्रो विकास खर्च भएको छैन, हाम्रा निजी क्षेत्रले दुःख पाएको छन् र यो जति पनि जस्तै जग्गा अधिग्रहणदेखि लगाएर थुप्रै कानुनी कुराहरूमा हामीलाई अप्ठ्यारो छ र हाम्रो प्रशासनिक संयन्त्र, हाम्रो मेकानिजमको क्षमता छैन। यो कुरामा चाहिँ फोकस गर्नुपर्ने थियो, त्यसमा बजेटले धेरै फोकस गर्न सकेको छैन।
अनुमान गरे जति राजस्व उठाउन पनि कठिनाई हुने भन्दै अर्थविद पोखरेलले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम कार्यकर्ता पोस्ने योजनाका साथ आएको आरोप पनि लगाए। चितवनको भरतपुर महानगरपालिका र चिनिया लगानीकर्ता व्यवसायी बीच कृषि, पर्यटन र ऊर्जा लगायतका क्षेत्रमा काम गर्ने सम्झौता भएको छ। पहिलो चरणमा भरतपुरमा कमर्सियल हब निर्माण र पर्यटन विकासका लागि भरतपुर महानगरका प्रमुख रेणु दाहाल र चिनिया च्वाङसी ग्रुपका टोली नेता केस योङले हस्ताक्षर गरेका हुन्। कार्यक्रममा चिनिया टोलीका प्रतिनिधिले नेपालको विकासमा साझेदारी गर्न सकिने प्रशस्त आधार भएकोले काम गर्ने वातावरण सजिलो बनाइदिन आग्रह गरे। नेपालको सडक जोखिमपूर्ण भएकोले सडक सञ्जालमा ध्यान दिन समेत उनीहरूले आग्रह गरे। भरतपुर महानगरका प्रमुख दाहालले केही दिन अघि चीन भ्रमणका क्रममा भएको सम्झौता अनुसार नै यी योजना अगाडि बढिरहेको जानकारी दिइन्। चिनिया व्यवसायीहरूले पर्यटन, कृषि र ऊर्जामा लगानी गर्न इच्छुक रहेकोले पहिलो चरणको काम सुरु भएको उनको दावी छ। बुधबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य घटेको छ। मंगलबार प्रति तोला 58,700 रुपियाँमा कारोबार भएको फाइन गोल्ड बुधबार 100 रुपियाँले बढेर प्रति तोला 58,800 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 100 रुपियाँले बढेर 58,400 रुपियाँमा कारोबार भएको छ। चाँदी भने 5 रुपियाँले घटेर प्रति तोला 765 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 50,410 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 50,155 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 656 रुपियाँ तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। हकप्रत तथा आइपिओ निष्कासन लगायतका निर्णय कम्पनीहरूले गरेका छन्।
एनएमबी बैंकले निष्कासन गर्न लागेको थप नयाँ सेयर एफपीओ को मूल्य प्रस्ताव गरेको छ। बैंकले 1,14,15,163 किता सेयर निष्कासन गरेर 2 अर्ब 65 करोड़ रुपैयाँ प्रिमियम संकलन गर्ने योजना बनाएको छ। बैंकले प्रति किता सेयर 333 रुपैयाँमा निष्कासन गर्ने प्रस्ताव गरेको हो। 100 रुपैयाँ अंकित मूल्यमा 233 रुपैयाँ प्रिमियम थप गरेर सर्वसाधारणलाई बिक्री गर्ने भएको हो। बैंकले नागरिक लगानी कोषसँग प्रत्याभूतिको सम्झौता सहित विवरण पत्रको नमुना बुझाएको छ। बैंकको चुक्ता पुँजी 6 अर्ब 46 करोड़ 17 लाख 74 हजार रुपैयाँ छ।
बैंकले धितो पत्र बोर्डमा 1,14,15,163 किता थप नयाँ सेयर निष्कासन गर्न आवेदन दिएको हो। कर्णाली डेभलपमेन्ट बैंकले विशेष साधारण सभा गर्ने भएको छ। जेठ 31 गते बोलाएको साधारण सभाले हकप्रतमा नबिकेर लिलामी गरेको सेयर बाँडफाँड गरेको छ। त्यसैले बैंकले अर्को साधारण सभा नहुन्जेलसम्मका लागि संस्थापक सञ्चालक नियुक्त गर्ने विशेष साधारण सभा बोलाएको हो। त्यसका लागि जेठ 21 गतेदेखि सेयर धनी दर्ता पुस्तिका बन्द गर्नेछ। साधारण र संस्थापक गरी बैंकको 17,62,000 किता सेयरमा बाँडफाँड भएको छ। बैंकको लिलामीमा राखिएको संस्थापक सेयरका लागि 10 जनाले आवेदन दिएका थिए।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कृषि, उद्योग र सेवा क्षेत्रलाई विस्तार गरी आर्थिक वृद्धिदर 8% पुर्याउने दावी गरेका छन्। मन्त्री खतिवड़ाले निर्यात प्रवर्धन गर्ने र विदेशी लगानीकर्तालाई रातो कार्पेटमा स्वागत गर्ने समेत बताएका छन्। महत्वाकांक्षी आर्थिक वृद्धि दरको लक्ष्य राखेको आरोप लागिरहेका बेला अर्थमन्त्री खतिवड़ाले अर्थ मन्त्रालयमा पत्रकार सम्मेलन गरी आगामी आर्थिक वर्षमा 8% वृद्धि दर हासिल गरेरै छाड्ने दावी गरेका हुन्। उनले कृषि, उद्योग तथा सेवा क्षेत्रमा सरकारले विस्तृत योजना ल्याएको पनि बताए। अर्थमन्त्री खतिवड़ाले वाम गठबन्धनको घोषणा पत्रकै अधीनमा रहेर बजेट ल्याएको समेत प्रश्न पारेका छन्। अर्थमन्त्री खतिवड़ाले ज्येष्ठ नागरिकको भत्ता 5 वर्षभित्र दोब्बर पार्ने घोषणा पत्रमा उल्लेख गरेको भन्दै अन्दाजका भरमा टिप्पणी नगर्न आग्रह समेत गरेका छन्। उनले संघीय सरकारको पहिलो बजेट भएपछि विगतका बजेटसँग पनि तुलना गर्न गाह्रो हुने बताउँदै बजेट मार्फत अवसरको सिर्जना गरेको दावी गरे।
प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना परियोजनालाई हामीले अत्यन्त अगाडि बढाउने र विस्तार गर्ने कार्यक्रम राखेका छौँ।
सडक निर्माण लगायत पूर्वाधारका क्षेत्रमा बजेटमा कुनै कन्जुस्याई नगरेको स्पष्ट पारे। उनले लगानी प्रवर्धनका लागि लगानी बोर्ड ऐन, दामाशाही ऐन लगायतमा सुधार गर्ने तथा निर्यात प्रवर्धन गर्ने र विदेशी लगानीकर्तालाई रातो कार्पेटमा स्वागत गर्न सरकार तयार रहेको बताए।
वैदेशिक र स्वदेशी निजी क्षेत्रले परिपूरक रूपमा आएदेखि सबैभन्दा राम्रो हुन्छ। त्यसमा पनि निर्यात प्रवर्धन गर्ने विदेशी लगानी आइदियो भने रातो कार्पेटमै हामी स्वागत गर्छौँ।
उनले पश्चिम सेती स्वदेशी लगानीमा निर्माण गर्दा अपनत्व बढी हुने भएकाले यसतर्फ ध्यान दिइएको धारणा राखे। आर्थिक सामाजिक रूपान्तरणबाट सरकार अघि बढ्न खोजेको भन्दै अर्थमन्त्री खतिवड़ाले बजेटले क्षेत्रगत विषयलाई पनि प्राथमिकतामा राखेको बताए। सरकारले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको बजेट महत्वाकांक्षी भएको अर्थविदहरूले बताएका छन्। बजेटले 8% आर्थिक वृद्धिको लक्ष्य राख्नु र त्यसलाई हासिल गर्न सकिने आधार नहुनेले कार्यान्वयनमा चुनौती रहेको बताएका छन्।
सरकारले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको बजेटमा नयाँ विषय नसमेटिएको अर्थविदहरूले जनाएका छन्। अर्थविदहरूले संघीय संरचना अनुसार आयोजनाहरूको बाँडफाँड र राजस्व संकलनको आधार तय गर्न नसकेको बताएका छन्। सरकारले संघीय संरचना अनुसार बजेट निर्माण गरेको बताए पनि उल्टो दिशाबाट काम थालिएको उनीहरूको भनाइ छ। बजेटले 8% आर्थिक वृद्धि गर्ने लक्ष्य राखेको छ, तर त्यसलाई कायम गर्न सहयोग गर्ने पुँजीगत खर्च निकै कम भएको र त्यसमा पनि समयमै खर्च नगर्ने प्रवृत्ति रहेकाले लक्ष्य अनुसारको वृद्धि नहुने बताएका हुन्।
आयुर्वेदिक औषधिको अनुसन्धान र विकास गर्न र आयुर्वेद शिक्षा प्रदान गर्न विदेशी योगमाया आयुर्वेद उत्पादन, आयात तथा बिक्री वितरणलाई कार्यविधि बनाई व्यवस्थित गरिनेछ।
8%को वृद्धिको लक्ष्य राखेको छ। त्यो भने अहिले तपाईँले 30 खर्बको अर्थतन्त्र भयो भनेदेखि 8% वृद्धि हुँदाखेरि तपाईँले 2 खर्ब 40 अर्बको आर्थिक वृद्धि अर्को वर्ष अर्थतन्त्रमा जोडिन्छ।
बजेटले समावेश गरेका परियोजनाहरू पुरानै भएको बताउँदै रोजगारीका अवसर सिर्जना गर्ने र उत्पादकत्व बढाउने विषयमा बजेटले सम्बोधन गर्न नसकेको पूर्व गभर्नर डाक्टर तिलक रावलको भनाइ छ।
बजेटले कृषिलाई आधार बनाएको छ, फेरि बेरोजगारीलाई हटाउने आधार भनेर। तर कृषिबाट पनि मानिस हट्ने हुन् भने अर्को कुन क्षेत्र छ त तपाईँको जसले यत्रो ठुलो जनसङ्ख्यालाई चाहिँ एब्जर्ब गरेर रोजगारी दिएर उत्पादनशील कार्यमा लगाउन सकोस्।
को लागि सबै विषयमा उच्च शिक्षा निशुल्क हुने व्यवस्था मिलाइएको छ।
स्थानीय परियोजनालाई बेवास्ता गरेको र सरकार निर्माण गरेको दलको घोषणा पत्र, सरकारको नीति तथा कार्यक्रम र बजेट बीच तालमेल नभएको उनीहरूको भनाइ छ।
विद्यार्थी संख्या, विषयगत आवश्यकता र भौगोलिक अवस्था समेतको आधारमा विद्यमान शिक्षक दरबन्दीको न्यायोचित पुनर्वितरण गरिनेछ। माध्यमिक
यसले बजेट ठूलो आकारको नभए पनि यसले परिकल्पना गरेका परियोजनाहरू पुरानै शैलीमा आएकाले कार्यान्वयनमा चुनौती देखिएको छ।
आयुर्वेदिक औषधिको अनुसन्धान र विकास गर्न र आयुर्वेद शिक्षा प्रदान गर्न विदुषी योगमाया आयुर्वेद विश्वविद्यालय।
वर्षौंदेखिको अन्यलता र किचलोपछि सरकारले 750 मेगावाटको पश्चिम सेती आयोजना स्वदेशी लगानीमा बनाउने निर्णय गरेको छ। आगामी आर्थिक वर्षको बजेट घोषणा गर्दै अर्थमन्त्री युवराज खतिवड़ाले स्वदेशी लगानीमा आयोजना निर्माण गर्ने घोषणा गरेका हुन्।
महँगो लागत र कम प्रतिफल भन्दै पश्चिम सेती निर्माण जिम्मा पाएको चिनिया कम्पनी थ्री गर्जेसले आयोजना निर्माण शुरू गर्न ढिलाइ गर्दै आएको थियो। चिनिया कम्पनीलाई निर्माणको जिम्मा दिनु अघि अस्ट्रेलियन कम्पनी स्मेकले 15 वर्षसम्म आयोजनाको काम नगरी बसेको थियो। आयोजनाको निर्माण कार्यका लागि 1 खर्ब 80 अर्ब रूपैयाँ खर्च हुने अनुमान छ। सरकारले बजेट मार्फत आफ्नै लगानीमा निर्माण गर्ने घोषणा गरी थ्री गर्जेससँगको सम्झौता तोडेको हो।
पश्चिम सेती आयोजनालाई नेपालभित्रकै स्रोत परिचालन गर्ने गरी निर्माण सुरु गरिनेछ।
थ्री गर्जेसले विद्युत खरिद दर बढाउनु पर्ने, 10 वर्ष भन्दा बढ़ी समय डलरको भावमा विद्युत बिक्री सुविधा हुनुपर्ने, 17% नाफा निश्चित गरिदिनु पर्ने र हालसम्म गरेको लगानी पुँजीकरण गर्नुपर्ने लगायतका माग राखी निर्माण कार्यमा ढिलाइ गर्दै आएको छ। सरकारले बजेट मार्फत सरकारी कर्मचारी र स्वदेशमा कार्यरत श्रमिकको लगानीमा विद्युत आयोजना अघि बढाउने योजना अघि सारेको हो। यस्तै सर्वसाधारणको लगानीमा 3000 मेगावाटसम्मको आकर्षक विद्युत आयोजना पनि अघि बढाउने घोषणा गरेको छ।
राष्ट्र सेवक कर्मचारी लगायत स्वदेश र वैदेशिक रोजगारीमा संलग्न सबै श्रमिकको लगानीमा उपयुक्त प्रकारको जलविद्युत आयोजना अघि बढाइनेछ।
चिनिया थ्री गर्जेसको सहायक कम्पनी CWE investment corporation र लगानी बोर्डबीच 2068 मै आयोजना निर्माणका लागि समझदारी पत्रमा हस्ताक्षर भएको थियो। आयोजनामा थ्री गर्जेसको 75% र प्राधिकरणको 25% सेयर रहने उल्लेख थियो।
बजेटमा सामाजिक सुरक्षा भत्तालाई प्राथमिकता नदिएको प्रति वृद्ध वृद्धाहरूले विरोध प्रदर्शन गरेका छन्। उनीहरूले चुनावको बेला वृद्ध भत्ता बढाएर 5000 सम्म पुर्याउने प्रतिबद्धता गरे तापनि कार्यान्वयन नभएकोमा आक्रोश पोखे।
बजेटमा वृद्ध भत्ता नबढाएको विरोधमा ज्येष्ठ नागरिकहरूले प्रदर्शन गरेका छन्। उनीहरूले चुनावी घोषणा पत्रमा गरिएको प्रतिबद्धता बिर्सिएको भन्दै सरकारको आलोचना गरेका छन्। उनीहरूले निशुल्क स्वास्थ्य बीमा गरिदिने भन्दै सरकारले पन्छिन खोजेको आरोप लगाए।
ठुलो सास फेरेर उहाँ उहाँ रुनु पनि केही, आन्दोलन गर्न जानु कि मन्त्री क्वार्टर घेर्न जानु कि अब सिडिओ कार्यालय घेर्न जानु कि कता जानु र हाम्रो माग पुरा हुन्छ, हाम्रो माग पुरा भएन।
खेलौना जस्तो कुरो मात्रै हो त्यो 1 लाख रुपियाँ बिमा गर्ने भन्ने कुरो, त्यो एउटा केटाकेटीलाई खेलौना मिठाई दिन्छु भने जस्तो कुरो मात्र हो।
हाल 70 वर्ष पुगेका ज्येष्ठ नागरिकले मासिक वृद्ध भत्ता 2000 पाउँदै आएका छन्। सरकारले बजेट मार्फत सामाजिक सुरक्षा कार्यक्रमलाई योगदानमा आधारित बनाउँदै लैजाने घोषणा गरेको छ। दोहोरो सामाजिक सुरक्षा हटाउने घोषणा बजेटले गरेको छ। वृद्ध भत्ता नबढाए पनि 70 वर्ष माथिका नागरिकलाई 1 लाखसम्मको स्वास्थ्य बीमा सरकारले बेहोर्नेछ।
ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्ति र लोपोन्मुख आदिवासी जनजाति लगायतलाई हाल राज्यले प्रदान गर्दै आएको सामाजिक सुरक्षा भत्तालाई व्यवस्थित गर्दै अन्य सुविधाहरू क्रमशः वृद्धि गर्दै लगिनेछ।
नेपालमा सामाजिक सुरक्षा भत्ता पाउनेको संख्या झण्डै 25 लाख भन्दा बढिरहेका छन्। चुनावका बेला तत्कालीन सरकारले वृद्ध भत्तालाई मासिक 5000 पुर्याउने भने पनि अहिलेको बजेटमा त्यसलाई सम्बोधन गरिएको छैन। सरकारले सामाजिक सुरक्षा भत्तामा आफूहरूको मागलाई सम्बोधन नगरे थप आन्दोलन गर्ने ज्येष्ठ नागरिकहरूले चेतावनी दिएका छन्।
संघीय सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटप्रति प्रदेश 2 का सांसदहरूले असन्तुष्टि जनाएका छन्। उनीहरूले बजेट संघीयताको मर्म विपरीत आएको आरोप लगाउँदै प्रदेश नम्बर 2 लाई उपेक्षा गरिएको बताएका छन्। बजेटले निम्न वर्गमा नेपालीहरूलाई सम्बोधन गर्न नसकेको उनीहरूको भनाइ छ।
यो बजेट पुरानो सिसीमा राखिएको बोतल जस्तै हो। हामीले धेरै अपेक्षा गरेका थियौँ यसपटकको बजेटसँग।
तर यो बजेट त विद्वानहरूले ल्याएपछि जहिले पनि मूर्ख झैँ ल्याउँछ कि भन्ने जस्तो लाग्छ। पहिले पनि अर्थशास्त्रका विद्वानहरू यो मुलुकमा अर्थमन्त्री थिए। यसपटक पनि ओलीजीले यस्तै एउटा विद्वानलाई अर्थमन्त्री बनाउनु भएको रहेछ। गोजीबाट पैसा दिए झैँको बजेट हो। जनसङ्ख्याको आधारमा दिनुपर्ने बजेट मनोगत रूपमा दिइएको छ।
बजेट सुनिरहँदा कहाँ कहाँ यो संघीयता नचाहिएको हो कि संघीयतालाई कमजोर गराइराखेको अवस्था मैले देखेँ। किनकि अहिले पनि भन्नुहुन्छ भने प्रदेश अन्तर्गत हामी स्थानीय ल्याउनुपर्छ भन्ने हाम्रो धारणा थियो र अहिले पनि केन्द्रले सबै थोक आफ्नै हातमा राख्न खोजिरहेको स्थिति अहिलेको बजेटले देखिएको छ।
कार्यकर्ता पालनको लागि थुप्रै ठाउँहरू दिएको छ यो बजेटले। कुनै जरुरी थिएन सांसदहरूलाई 4 करोड रुपियाँ दिनु, किनकि सांसदहरूले अनुगमन गर्नुपर्छ र यसमा दुरुपयोग हुने थुप्रै चाहिँ बाटोहरू छ। मलाई लाग्छ सरकारले जुन जुन ठाउँमा बजेट खर्च गर्नुपर्ने हो त्यसमा बजेटको धेरैजसो लगानी गरेको छैन।
संघीयताको पक्षमा सरकार एकदम थोरै बोलेका छन्, भन्ने कुराहरू धेरै गरेका छन्, तर यसलाई कसरी एस्टाब्लिस गर्ने त्यो हिसाबले यो बजेट हामी देखेनौँ। यो पनि पहिलेको बजेटकै निरन्तरता हो।
नेपालमा रेलको सम्भावना अध्ययन गर्न चिनिया प्राविधिक टोली काठमाडौँ आइपुगेको छ। चिनिया प्राविधिकहरूले काठमाडौँदेखि केरुङसम्मको स्थलगत अध्ययन गरिसकेको छ भने सम्भाव्यता अध्ययनको प्रतिवेदन तयार गर्न थालेको रेल विभागले जनाएको छ।
चिनिया प्राविधिक टोलीले रेल मार्ग परियोजनाको प्रारम्भिक अध्ययन शुरू गरेको छ। चिनिया टोलीले काठमाडौँदेखि केरुङसम्म स्थलगत अध्ययन गरिरहेको रेल विभागले जनाएको छ। केही समय अघि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव मधुसूदन अधिकारी सहितको टोली छलफलका लागि बेइजिङ गएको थियो। चीनमा चिनिया रेलवे एडमिनिस्ट्रेसन र नेपाली टोलीबीच रेल मार्गको अध्ययनबारे सम्झौता भएको थियो। सोही सम्झौता अनुसार चीनले सम्भाव्यता अध्ययन गर्न प्राविधिक टोली नेपाल पठाएको विभागले जनाएको छ।
पूर्व सम्भाव्यता अध्ययन गर्न आएको हो। केरुङ काठमाडौँ रेल खण्डको चाहिँ पूर्व सम्भाव्यता अध्ययनको कार्य चाहिँ भइरहेको छ।
सरकारले नीति तथा कार्यक्रममा समेत रेल सञ्चालनलाई प्राथमिकतामा राखेको छ। त्यसमा पनि केरुङ काठमाडौँ रेल मार्गलाई प्राथमिकताका साथ अघि बढाउने उल्लेख छ। चिनिया टोलीले आगामी अगस्तसम्ममा अध्ययन सकी सरकारलाई प्रतिवेदन बुझाउने भएको छ। प्रतिवेदन आएपछि मात्रै चीनसँग थप सम्झौता गर्ने र निर्माण कार्य अघि बढाउने विभागको भनाइ छ।
अगस्तसम्ममा उहाँहरूले सकाएर प्रतिवेदन तयार गर्छौँ अनि त्यहाँबाट बसेर छलफल गर्ने, छलफल गरेपछि यसको रिजल्ट र त्यसपछि अगाडि कसरी बढ्ने।
नेपाल र चीन जोड्ने रेलमार्गमा चीनको लासा सिगात्से हुँदै केरुङबाट रसुवागढी नाका प्रवेश गर्नेछ। रसुवागढीबाट नेपाल प्रवेश गर्ने रेल काठमाडौँबाट धादिङको कुरिन्टार हुँदै एउटा लाइन पोखरा र अर्को लाइन लुम्बिनी जाने बताइएको छ।
सामाजिक सञ्जाल र मिडिया मार्फत पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ स्याङ्जा चेम्बर अफ कमर्सले पर्यटन प्रवर्धनमा सामाजिक सञ्जालको भूमिका विषयमा गोष्ठी सुरु गरेको छ। स्थानीय सरकारवालाहरूले पर्यटन विकासका लागि विभिन्न योजना बनाउनु पर्ने बताएका छन्।
जिल्ला समन्वय समिति स्याङ्जाका उपाध्यक्ष दिलीप कुमार बगालेले पर्यटन विकासका लागि पर्यटकहरूलाई जिल्लाभित्र भुलाउने कार्यक्रम बनाई पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्नुपर्ने धारणा राखे।
तपाईँहरूले त्यहाँ धेरै कुराहरू देखाउनु भयो, त्यसले चाहिँ स्याङ्जाको प्रवर्धनमा हामीले केही गर्नुपर्छ भन्ने कुरा मलाई लाग्यो।
जिल्ला पर्यटन विकास समितिका उपाध्यक्ष अनन्त कुमार श्रेष्ठले दक्षिण एसियाकै पहिलो घरवास होमस्टेको अभियन्ता रहेको स्याङ्जामा दक्षिण एसियाकै पहिलो प्याराग्लाइडिङ स्कुल पनि रहेकाले पर्यटकीय क्षेत्रको प्रवर्धन गर्न सजिलो हुने बताए।
विश्वको उत्कृष्ट गन्तव्यमध्ये एक स्याङ्जा नै हो। खास गरी हवाई खेलका लागि होमस्टेको जननी स्याङ्जा जिल्ला नै हो। सिरुवारी दक्षिण एसियाकै पहिलो होमस्टे गाउँ हो।
आमदानीको मुख्य स्रोत पर्यटन व्यवसाय भएको भए पनि स्याङ्जामा पर्यटन विकासमा कुनै लगानी नभएको बताउँदै सरकारवालाहरूले प्रचार प्रसारको कमी भएको औल्याएका छन्। पर्यटकको संख्यामा वृद्धि गर्न सामाजिक सञ्जालले महत्वपूर्ण भूमिका खेल्न सक्ने बताउँदै यसको प्रयोग बढाउनु पर्ने सरकारवालाहरूले बताए।
शेयर बजारमा परिसूचक नेप्से घटेको छ। बजेटले पुँजी बजारमा नीतिगत सुधार गर्ने जनाए पनि लगानीकर्ताले लगानी गर्न सकेका छैनन्, जसले गर्दा परिसूचक ऋणात्मक भयो भने कारोबार रकम समेत न्यून भएको छ।
शेयर बजारमा परिसूचक नेप्से घटेको छ। परिसूचक नेप्से 4.94 अङ्कले घटेर 1322.27 अङ्कमा बन्द भएको छ। क वर्गको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 1.25 अङ्कले घटेर 278.21 अङ्कमा बन्द भएको छ। कारोबार रकम भने सामान्य छ। 164 कम्पनीको 44,29,49,000 रुपियाँ बराबरको 7,97,537 किता सेयर खरिद बिक्री भएको छ। आर्थिक वर्ष 2075-76 को बजेट सार्वजनिक भएको भोलिपल्ट शेयर बजारमा गिरावट आएको छ। सामान्य उतार चढाव बीच परिसूचक ऋणात्मक भएर बन्द भएको छ। शेयर बजारका लगानीकर्ताहरू बजेटप्रति आश्वस्त हुन नसक्दा बुधबार गिरावट आएको विश्लेषण गरिएको छ। बजेटमा शेयर कारोबार गर्दा भ्याट नलाग्ने उल्लेख भए पनि शेयर बिक्री गर्दा भएको नाफामा लाग्दै आएको क्यापिटल गेन ट्याक्समा भएको वृद्धिले लगानीकर्तालाई उत्साहित बनाउन सकेन। त्यसैले लगानीकर्ताहरू केही समय पर्ख र हेरको अवस्थामा देखिएका छन्। बजार खुलेको केही समयसम्म स्थिर रहेको नेप्से त्यसपछि करिब 15 मिनेट बढेको थियो, तर 15 मिनेटपछि फेरि ओह्रालो लागेर नेप्से परिसूचक पुनः हरियो बन्दै अन्ततः ऋणात्मक भएको हो। परिसूचक घटे पनि कारोबार बन्द हुँदा कारोबारमा आएका समूहमध्ये फाइनेन्स, बीमा र लघुवित्त समूहमा सामान्य वृद्धि भएको छ। उन्नति माइक्रो फाइनेन्स र नयाँ नेपाल लघुवित्तका लगानीकर्ताले 3.97% कमाएका छन्। मेगा बैंकका लगानीकर्ताले भने सबैभन्दा बढी 9.88% गुमाएका छन्। साना किसान विकास बैंकको सेयर सबैभन्दा बढी कारोबार भएको छ। शेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण शेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीहरूको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्न सक्नुपर्छ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। हवस् त, आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।